Hello everyone, welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। अनि स्पेसल्ली आज चाहिँ लक्ष्मी पूजा परेको छ। अनि हजुरहरू चाहिँ लक्ष्मी पूजाको तयारीहरू कस्तो हुँदैछ? मेरो चाहिँ 3 वर्ष पछाडिको चाहिँ तिहार हो। सो एक्साइटेड, एकदमै खुसी छु है। हुन त लक्ष्मी पूजा अनि तिहार भनेको त यत्तिकै रमाइलो चाड हो। तिहार भनेको यति रमाइलो, एकदम झिलिमिली तिहार होइन। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, राम्रोसँगले चाहिँ दीपावली मान्नुहोला। अनि मैले चाहिँ थोरै भिडियो बनाउन ट्राई गरेको छु। खासै यो पालि चाहिँ मैले राम्रोसँगले खासै भिडियोहरू चाहिँ बनाउन सकिरहेको छैन, किनभने थोरै अस्वस्थताको कारणले गर्दाखेरि होइन। अनि त्यही पनि थोरै थोरै भए पनि बनाउने ट्राई चाहिँ गर्दैछु। हेरेर चाहिँ साथ दिनुहोला। अनि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my YouTube channel भन्न चाहन्छु। हेरौँ, अब थोरै थोरै बनाउने ट्राई गर्दैछु, कस्तो हुन्छ हेरेर चाहिँ साथ दिनुहोला है त। Let's go.
ल आज चाहिँ लक्ष्मी पूजा हो। यो कति सयको फुल रे भाउजू? 500को फुल भन्नुभयो होइन? 500को फुल यस्तो छ। माला उन्दै हुनुहुन्छ भाउजू चाहिँ। यो माला चाहिँ पुरा ढोकामा लगाउनुपर्छ।
यो त हाम्रो
यो एक माला चाहिँ भइसक्यो। फुल एकदम महँगो भएर यसरी यसरी यस्तो पाराले माला उनी राख्नु भएको छ हाम्रो भाउजूले।
अझ गाँठो पारेको भए त हिजो अलिक सर्दैन थियो। ठिकै हुन्छ,
तर नाङ्लो चाहिँ कस्तो राम्रो क्युट रहेछ।
किनेर ल्यायो 300 रुपियाँमा।
यो नाङ्लोलाई नाङ्लो 300, यो फुललाई 500, 800।
अँ, मैले पैसा कसले दिने हो, दिनुपर्छ होला।
अनि भरे चाहिँ लक्ष्मी पूजा गर्नुपर्छ।
नाची आमा हो, ताली नाची नाची नाची, सानो नाची नाची हो आमा। खै त यस्तो यस्तो गरेर, खै त यस्तो यस्तो गरेर, खै त यस्तो यस्तो, खै त ताली मात्रै बजाउने, खै यस्तो यस्तो नगर्ने हो। कस्तो गुड, मेरो सानो कस्तो मजाले नाच्छ है। अझ फेरि ए नाची नाची नाची, खै नाची नाची, खै त नाची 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 नाची
खोइ त आमा छोरी कहाँ गयो त? गएछ क्या?
हो। यता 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 फर्केर नाची नाची गर्ने ल। नाची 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 नाची।
भाइ चाहिँ नाच्ने, दिदी चाहिँ सुन्तला चपाएर बसिराखेको छ। मिठो छ कान्छे?
साँझ परेपछि चाहिँ म फेरि माइतबाट मेरो घर गएँ लक्ष्मी पूजा गर्नुको लागि, किनभने अब माइतीबाट चाहिँ घर 10-11 मिनट मात्रै टाढा छ। अनि त्यो भएको भएर एकछिन लक्ष्मी पूजा गरेर फर्क्यौँ न त भनेर लक्ष्मी पूजा गर्दैछु म चाहिँ। जे होस् घर र माइती नजिक भएको फाइदा। गाइज, मलाई चाहिँ खासै पूजा पाठहरू गर्न होइन, मान्छेहरूले जस्तो पुरा विधिपूर्वक गर्न चाहिँ आउँदैन, आफूले जस्तो जान्यो त्यस्तै होइन। अनि पूजासुजाहरू गरेर म चाहिँ माथितिर जाँदैछु। अनि हाम्रो चाहिँ त्यसरी पुरै उहरू गरेको छैन, सानो सानो लक्ष्मीको पाइलाहरू चाहिँ सानो सानो बहिनीले बनाउनु भएको छ। अनि त्यसरी नै अब सानो सानो पाइलाहरू बनाएर त्यहीबाट हामी जाँदै जाँदै माथि चाहिँ एउटा सानो पूजा रुम बनाएको छ। अनि त्यही पूजा रुममा चाहिँ पूजा गर्न लागेको, किनभने हाम्रो चाहिँ खासै अब राम्रोसँगले बनाएको छैन क्या, अब भर्खर नयाँ बनाएको घर होइन, अलिकति अझै बनाउनुहरू बाँकी नै छ, अलिकति डेकोरेसनहरू राम्रो गर्न बाँकी नै छ। त्यही भएर यसो अहिले चाहिँ अब गर्नुपर्छ जस्तो भए पनि अब नयाँ घरमा जस्तो हुन्छ त्यस्तै भनेर सानो मात्रै पूजाहरू गर्दैछु मैले चाहिँ। एकछिन पूजापाठ गरिसकेपछि म चाहिँ ढलानमा निस्केँ। यो चाहिँ हाम्रो घरबाट देखिने दृश्यहरू हो, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। पुरै झिलिमिली तिहार भइरहेछ है। अनि यो चाहिँ नयाँ घर बनाउँदै गरेको नयाँ घर हो, खासै अब बनाउँदैछ, त्यो भएको भएर झिलिमिली छैन।
यहाँतिर चाहिँ पुरै झिलिमिली छ। अनि यो घरमा पनि मान्छे छैन। अनि यो पार यो चाहिँ ठ्याक्क यो अहिले देखेको त्यतातिर चाहिँ नारायण थान हो, नारायण थान बुढा नीलकण्ठ मन्दिर हो। अनि ठ्याक्क हाम्रो घरबाट देखिन्छ क्या। अझ दिउँसो हो भने चाहिँ मजाले देखिन्छ, यो राति भएको भएर चाहिँ अलि नदेखेको। यस्तो भइरहेछ झिलिमिली सहर, झिलिमिली हाम्रो घरबाट देखेको दृश्यहरू हो यो चाहिँ। अनि हाम्रो घरमा चाहिँ अलिकति अलिअलि सयपत्री फुलहरू पनि फुल्दैछ। अब यो फुलहरू पनि ओइलिन्छ होला केही दिनपछि। ल हामी चाहिँ लक्ष्मी पूजा गरेर घर फर्किँदैछौँ। घरभन्दा पनि मेरो माइत, म चाहिँ अलिकति तिहारमा अगाडि नै गएर चाहिँ, अब दाजुभाइको तिहार हो नि त, अनि त्यो भएको भएर अगाडि नै गएर तिहार मान्ने हो। अब चाहिँ हामी दिदी र म, पछाडि चाहिँ मेरो दिदी हुनुहुन्छ, दिदी र म चाहिँ घरबाट हिँड्यौँ। साँझ परिसकेको छ गाइज होइन, साँझभन्दा पनि 8 बज्न लागिसक्यो। अन्त धेरै टाइम लाग्दैन, त्यही 9-10 मिनट हो। अनि दिदी र म आएको थिएँ, अनि हामी दुई चाहिँ फर्किँदैछौँ अहिले चाहिँ। अनि हजुरहरूलाई चाहिँ बाहिरको दृश्य पनि देखाउँछु है त, बाहिर चाहिँ कतिको झिलिमिली देखेको छ भनेर हजुरहरूलाई देखाउने नै छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब घरबाट निस्क्यौँ। निस्किसकेपछि ल फेरि पनि मलाई चाहिँ यो रङ्गोली मन पर्यो। रङ्गोली चाहिँ मेरो बहिनीले बनाउनु भएको हो, मैले बनाएको होइन। सिम्पल राम्रो बनाउनु भएको रहेछ। अब म चाहिँ तिहार पछाडि मात्रै आउँछु मेरो घरमा। यसरी झिलिमिली पार्नु भएको छ। बाहिरबाट चाहिँ कस्तो देखिन्छ कुन्नि हाम्रो घर, हेरौँ है त। अब चाहिँ धेरै रात पनि परिसक्यो। हामी चाहिँ ट्याक्सी चढेर फेरि माइती घरमा फर्किँदैछौँ, मेरो दिदी र म। अनि बाहिरतिरको झिलिमिली हजुरहरूले पनि देख्न सक्नुहुन्छ। एकदमै झिलिमिली सहर भएको छ काठमाडौँ।
म चाहिँ घरमा लक्ष्मी पूजा गरिसकेर माइती घरमा आइसकेको छु। ल यहाँ चाहिँ हाम्रो माइती घरमा लक्ष्मी पूजा गर्दै हुनुहुन्छ जेठी भाउजूले। पूजा गरिसक्नु भइसकेछ। राम्रै भएर बस्नु भएको छ हाम्रो भाउजू। ऊ भदैनी नि राम्रै भएर बसेको छ है। ल यहाँ कान्छी भाउजू नि पुरै रातै भएर बस्नु भएको, राम्रै भएर। उस्तै उस्तै ड्रेस रहेछ त नि। ओ सानो फुच्चे सिगानै आएछ दाई, सानो फुच्चे हाम्रो ट्विन्स बेबीहरू। यो हामी यहाँ दाई भाउजू निन्द्रा लागेको अवस्था भएछ। झिलिमिली सहर पुरा उस पछाडि काठमाडौँ पुरा झिलिमिली छ। हाम्रो ट्विन्स बेबीहरू आफ्नो आफ्नो धुनमा छ। कहाँ हेरे नि उ त्यसले चाहिँ कान्छी यता हेर्नुहोस्, यता यता यता
यस्तो गर्दै छोरा, यस्तो गर्दै, यस्तो गर्दै, काले यस्तो, good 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 good, काले है काले है छोरो, है छोरो यस्तो है,
खै औँलाले यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् त। हो खोइ खोइ
मार तिमीहरूलाई।
मार्ला भन्ने डर छ।
यस्तो गर्दै छोरो, यस्तो यस्तो, good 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 good, छोरी मुख छोडिदेऊ, गुड गुड, छोरी यस्तो गुड, आया
ल आमै सानो मान्छे हो, गुड हो, त्यस्तो गर्ने हो नि त है। आमामामामा औँलाले पुरा यस्तो देखाइरहेछ।
छैन रहेछ।
सबैजना हो।
सबैजना सबैजना हो यसरी गर्नु, अलिक टाढो टाढो बसेर त्यति हुन्छ भाउजू, भइहाल्छ नि।
गाइस, हाम्रो चाहिँ गाउँबाट फुल आइसक्यो। भोलि चाहिँ भाइटिका हो। हाम्रो दिदीले चाहिँ फुलको माला उन्दै हुनुहुन्छ। फुलको माला चाहिँ हाम्रो भोलिको लागि 11 माला चाहिन्छ। हामी सबैजना एकै ठाउँ बसेर लगाउँछौँ। त्यो भएको भएर मेरो दिदी चाहिँ भट्टाभट माला उनिराख्नु भएको छ।
जाऊ पनि जाऊ। नानी हेर्नु न, हेर्नु त हात चलाएर पुरै।
हाम्रो चाहिँ टिकाको सामान रेडी हुँदैछ। सबैभन्दा पहिला चाहिँ हाम्रो चारवटा छोराहरूलाई उसको बहिनीले टिका लगाइदिँदैछ। त्यसपछि मात्रै हामी बल्ल उसले लगाइसकेपछि मात्रै हामी लगाउने भनेर हामी चाहिँ लास्टमा लगाउने हो। अनि हामी चाहिँ वेट गर्दैछौँ। अनि छोरीहरूले सबैले टिका लगाइसकेपछि चाहिँ मैले टिका लाउँदैछु। मलाई चाहिँ मेरो फुपू सासूले यता माइतीमा आउनु भएर टिका लगाइदिँदै हुनुहुन्छ। दिदीहरू सबैजनाले टिका लगाइसक्नु भएपछि बल्ल मेरो पालो आयो। अनि म चाहिँ ठुल्दाईलाई टिका लगाइदिँदैछु।
अघि त्यो फुपूले पनि पिनालाई कस्तो राम्रो आइदिन्छ। त्यो सेतोको चाहिँ त्यो बाक्लो नै।
तिमी लाउ छोरी।
ल ल ल ल ल फुलझुरीको चाहिँ यता।
आमै आमै
जमीहरू मैले दिएँ, नानीहरू पनि हालेको छ क्या।
यो चम्चा दिइहाल्ने सबै।
जाम त्यहाँ हालिदिनु पुसेर।
यो चाहिँ फुलझडी भाग है, यो तपाईँ भाग है।
नानीहरूको पनि कतिवटा छ सबैले।
ल सबै नानीको सबै एक एक आउनु त।
मेरो काले छोरा गर दश सबै राहु केतु सबै
सबै के जाओस् त भन्नुभयो।
त्यहाँ जाम जाम चाहिँ त्यहाँ हाल्ने।
दिदी बत्ती भिजा रहन्छ
लु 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 यता
सबै आँटा काम पुगोस् मेरो आँटा काम सबै पुगोस्, कहिले नराम्रो सधैँ यसरी खुसी भएर हामीले यस्तो तिहार मान्न पाओस्, दसैँ तिहार सबै खुसी होस्, बिस्तारै गर्नु आमाले। कान्छीको दशा गरा सबै रहोस् है।
पानी लिएर आइज है।
त्यो बत्ती पनि त्यहाँ राख्नु।
मेरो नानीहरू सबै सधैँ खुसी गरेर चाडबाड मान्न पाओस्, केही नलागोस्।
यता माइजू गर्नुहुन्छ होला।
माइजू अब यता गर्नु।
गर्नु नहुने भएर हो।
के भने मेरो भाइ सासूले सुख शान्ति रोग नलागोस्, मेरो नानीहरूले राम्रो होस्।
मैले भने त अब मेरो चाहिँ कहिले नआउनु भनेर मनमा।
यतापट्टि यता बिचमा आइज खान्छु, बिचमा आयो भने बिचमा ठ्याक्क
अब चाहिँ बल्ल सक्यो तिहार। आज सिर्जना ऊ बिहानको कुकम्यानहरू, कुक ओम्यानहरू किन
टिका लगाइयो, अब 6 जना दिदी भयो नि, 3 जना मात्रै जमाउनु भएको छ। यो चाहिँ सबै लगेर चाहिँ अब खाइसक्दैन होला यो चाहिँ पल्टनमा लगाएर खानु पर्ला जस्तो। अब ल अब मैले चाहिँ सामान चाहिँ खान नखाने पोको पारेँ।
चिसो खानु।
सबै राख्नु पर्यो। यो सबै पुग्छ होला मलाई त लगभग लगभग यो
एक हप्ता जति नै,
एक हप्ता नि बढी पुग्ला जस्तो। ल यो चाहिँ सेल पनि छ, फेरि यो चेलीबेटीले खानु हुँदैन रे, चेलीबेटीले दिएको यो एक खुवा बिर्यानी खानु पर्ला।
रोटी चाहिँ एउटामा हाल्नु राख्नु।
एक घुटको
ल ल ल, एक घुटको भने त गुचु गुचु निस्क्यो त।
दिदीबहिनीले सोगन यो नि खानु परेको, कोक नि खानु पर्यो, कोक चाहिँ पछि खानु पर्ला।
ओ अर्कोले चाहिँ त्यहाँ खाँदै बसिरहेको छ। के खाएको नि? के खाएको कान्छीले? के खाएको? मिठो छ, मिठो छ। अर्को दिदीले हेर मुखभरि दही लाएर।
बिहानी
हजुर ल
हामी त बियर खान लाग्यो, अब सकियो।
मामाहरूलाई पनि पछि खाने हो।
हामी त पछि।
ल गाइस, हाम्रो चाहिँ तिहार पनि सक्यो। सबै तिहारमा टिका सिका लगाएर दिदीहरू चाहिँ फर्किसक्नु भयो। Bye bye, see you next video.